साथीहरू, welcome to my another vlog. आज चाहिँ म बजार जान लागिरहेको छु है। आज चाहिँ म रेडी भएर बजार जाँदैछु। हेर्दै गर्नु होला साथीहरू भ्लग है। आज चाहिँ म गोरुबथान सोमबारे बजारको दृश्य देखाउँछु तपाईँहरूलाई। हेर्दै गर्नु होला साथीहरू ल। सोमबार चाहिँ अब यहाँ सबै गाउँको मान्छेहरू है प्रायः बजारमै गएर सौदापात गर्छ नि त। ल है साथीहरू, हेर्दै गर्नु होला भ्लग। बजार सौदा यहाँ चाहिँ यस्तै हो है, एकदमै भिडभाड चलिरहेको हुन्छ। आज अलिकति कम्ती छ है, अब एकछिनमा चाहिँ पुरा भिडभाड चल्छ। सबैजना आफ्नो आफ्नो धुनमा है। म पनि सौदा गर्दैछु, हेर्दै गर्नु है साथीहरू। गुगल पे गर्दैन भइगयो त अन्त, उसो गर्दैन। सक्यो सौदा भयो अब। यो चाहिँ एकदमै ठुलो हाट लाग्छ नि त है सोमबार चाहिँ, किनभने यो चाहिँ सायद मलाई लाग्छ दार्जिलिङ डिस्ट्रिक्टमा सबैभन्दा ठुलो हाट लाग्ने जग्गा चाहिँ सोमबारे बजार नै होला, किनभने एकदम चेपचाप कुनाकाना भिडभाड, एकदमै भिडभाडै हुन्छ है। यस्तै छ, हेर्दै गर्नु होला है साथीहरू, यहाँ एकदम भिडभाड छ, तर आज अलिक कम्ती हो क्या यो अरू बेलाभन्दा। त्यस्तो हुन्छ यहाँको बजार चाहिँ भिडभाड। सबै यो दालिमबाटै ल्याउनु भएको यिनीहरू? तपाईँ पनि दालिमको हो? ए सिमसारे, सिमसारे यहाँ माथि, हामी त्यहाँ माथि खापरखेती त हो हुनु चाहिँ कि, तर घिउ छुरी पाउँदैन आजकल। के दिन्छ हौ दही त। भिडभाड भिडभाड बजार, भिडभाड हुन्छ हाम्रो बजार चाहिँ। यहाँ लुगा किन्नु पर्ला जस्तो, सस्तो सस्तो लुगाहरू। सौदा सौदा कस्तो लाग्छ यहाँको बजार चाहिँ। के को यहाँ आँटाको जस्तो छ त पुच्काको? कति हो 10 रुपियाँको चाहिँ? बनाएँ त मैले अन्त, तिम्रो यति भए भइगयो त होइन। कस्तो छ, दामी रहेछ। आउँदै पनि जान्छ अब अर्को। एकदमै गर्मी है, आमामा गर्मी आज, तर अलिक भिड कम्ती सधैँभन्दा, तर पनि गर्मी ह्याप्पी छ है साथीहरू। बाटोतिर पनि दोकानै दोकान है, के के केहरू। ल है, हेर्दै गरौँ है साथीहरू, यस्तै छ बजार। अब चाहिँ सब्जी किन्नुपर्छ। अब मेरो सब्जी किन्ने जग्गामा आयो, म सोध्छु यहाँ। ल फाइनल्ली अब हामी चाहिँ साथीहरू फर्किँदैछौँ है। यो चाहिँ अब हाम्रो तिरको बाटो हो है, घरतिर फर्किने। यो चाहिँ अम्बेक ढिप डाँडा भन्छ। यहाँ चाहिँ टी गार्डन हो, यो पनि एकदम दामी छ है। यहाँनिर चाहिँ प्रायः सुटिङहरू हुन्छ है। अहिले पनि यहाँनिर दुई तिनजना कोही भिडियोहरू बनाउँदै रहेछ सायद यहाँनिर हो। अनि अब हामी चाहिँ यो माथितिर देख्दै गरेको गाउँपट्टि हो, मेरो हाम्रो गाउँ त्यता पर्छ है। अनि यता यो माथिल्लोपट्टि लेफ्ट साइड, मेरो राइट साइड चाहिँ यो एउटा बाटो उँभो जाने बाटो छ है। यहाँनिर उँभो गयो भने चाहिँ माथि पाँच पोखरी पुग्छ, तर गाडी पुग्दैन, आधी बाटोसम्म चाहिँ गाडी जान्छ, त्यसको बादमा चाहिँ हामी हिँडेर जानुपर्छ साथीहरू है। पाँच पोखरी जाने बाटो त्यता हो, पाँच पोखरी छ त्यता माथि चाहिँ। अब यो परिपरि देख्दै गरेको गाउँ चाहिँ मेरो गाउँ है। हामी यो पारीको बाटो भएर जान्छौँ। अब यहाँ तलनिर एउटा पिकनिक स्पट छ है, पिकनिक स्पट है, चितुङ पुल पिकनिक स्पट हो यो पर देख्दै गरेको। फापरखेती पिकनिक स्पट पनि भन्न जान्छ है। यहाँनिर चाहिँ पुरा भिडभाड रहन्छ है सिजनमा चाहिँ। अहिले अलिक कम्ती छ सिजन, यति बेला सिजन होइन। अब यति बेला सबै नानीहरूको इक्जामहरू हुने, पढालेखा सबैजना। अहिले अब अलिक दिन पछाडि चाहिँ मान्छेहरू सबै पिकनिक यहाँ घुम्नु, पिकनिक खाने आउँछ है। यहाँनिर गाडीहरू आएर रोक्ने है, खाजासाजा खाने जग्गा। यो पर देख्दै गरेको ढुङ्गामाथि चाहिँ मन्दिर छ है।
एकदम यो पुलहरू केही खाली रहँदैन, एकदम भिडभाड हुन्छ। भिडभाडको सिजनमा चाहिँ अहिले चाहिँ एकदम खाली खाली छ है। यो पिकनिक स्पट हो, एकदम भिडभाडै रहन्छ। यहाँदेखि उकालो अब है बाटो यस्तै छ हाम्रोतिरको चाहिँ। बाटो चाहिँ ठुलै छ तर पहाडको बाटो है। तर एकदम अघि गोरुबथान चाहिँ बजार एकदम गर्मी, अब चाहिँ शीतल क्या। अघि हेर्दै हामी हेरेको चाहिँ यो तलतिर हो, मधेस खण्डहरू देख्दा त्यति राम्रो देखिँदैन यहाँबाट है। जाने फर्किनुपर्छ साथीहरू। यता चाहिँ शीतल छ, एकदम शीतल है। तल गर्मी भतभत भइरहेको हुन्छ, यता माथि आइसकेपछि चाहिँ फेरि शीतल सिरिरी चिसो हावा सुरु हुन्छ है। यहाँदेखि चाहिँ एकदम पहाड सुरु हुन्छ नि त, त्यही भएर होला। मेरो चाहिँ ड्राइभ हुँदैछ यहाँ होइन, क्यामेराम्यान चाहिँ पछाडि छ है। भिडियो बनाउँदै बनाउँदै भ्लग बनाउँदै हिँडेको आज। कहिलेकाहीँ त हाम्रो गाउँघरको पनि बनाउन हो भ्लग भनेर नि, यसो रोडकै भए पनि। यो पारिपट्टि हो कि अघिदेखि मैले भनेँ नि पाँच पोखरी, ऊ माथि त्यो अग्लो अग्लो डाँडाहरू भन्दाखेरि त्यो टक्क गहिरो गहिरो जस्तोमा चाहिँ पोखरी छ क्या, ठुलो पोखरी छ। अब यहाँनिर पनि टुरिस्टहरू हेर्दै रहेछ, घुम्न आउनेहरू है। यस्तो छ है साथीहरू हाम्रो चाहिँ गाउँघरहरू। आज मात्रै हो, अब पानी नपरेर रहिरहेको छ। हेर्दै गर्नु होला साथीहरू। ल अब चाहिँ बजारबाट सट्ट यहाँदेखि चाहिँ अब हाम्रो गाउँ, मेरो गाउँ भनौँ न है, हाम्रो गाउँ सुरु भयो है। सट्टसँगले फाइनल्ली अब चाहिँ यहाँदेखि चाहिँ प्रपर फापरखेती हो यो चाहिँ है। यहाँदेखिको चाहिँ यहाँनिर गुम्बा छ है। यहाँ बजार भरेर गाडी पनि आइसकेको छ। त्यसरी नै यो टक्कसँगले ग्रेप क्याम्पहरू हो यो चाहिँ है, ग्रेप क्याम्प। यहाँ चाहिँ अब यो पर देख्दै गरेको चाहिँ मेरो घर है। ल अब चाहिँ हामी फाइनल्ली आइपुग्यो घर।
हामी चाहिँ घर आइपुग्यो।
सोमबारे बजारको सौदा यति नै छ है। यस्तो चाहिँ एकदम फ्रेस फ्रेस पाउँछ नि त, अघि बनाएको हो नम्किन। यो चाहिँ नानीहरूलाई अब सौदा। ल आजको सोम्बारे हाट पनि गएर आइयो है। ल अब चाहिँ आइपुग्यो अब चाहिँ बजारबाट कस्तो हैरान भएर गर्मीले खाइदियो, गर्मीले गर्दाखेरि एकदमै गर्मी हेभी। सौदाहरू घरको सौदाहरू गर्नु गएको थिएँ है। ल यति नै हो आजको मेरो भ्लग चाहिँ साथीहरू। अरू केही राम्रो त बनाउन सकिनँ है, तर पनि तपाईँहरूले लास्टसम्म हेरेर सपोर्ट गरिदिनु भयो, thank you so much भन्न चाहन्छु सबैजनालाई। ल thank you, by by है, फेरि भेटौँला नेक्स्ट भ्लगमा, बाई बाई।